बाहिरतिर पनि जान्छ साथीहरू होइन, त संसारको रमझममा त्यत्तिकै छन् होइन, त चर्चतिर नै आउने, भजन गाना गाउने गरिरहेका छन्। अब त्यसले गर्दा चाहिँ कतिजना मैले चाहिँ शीर्षकमा चाहिँ के लेखाएको छु भन्दा साँचो साथीको पुकार भनेर लेखाएको छु। मैले साँचो साथीको पुकारमा चाहिँ एउटा साथीलाई चाहिँ टपिक बनाएको छु। यो ठाउँमा बहिनी पनि हुनसक्छ होइन, साथीको ठाउँमा बुवा पनि हुनसक्छ, आमा हुनसक्छ, श्रीमती हुनसक्छ, आफ्नो भाइ या बहिनी नै हुनसक्छ होइन। जसले गर्दा चाहिँ मैले कस्तो हुन्छ भने जस्तै संसारमा रुमलिरहेको साथीको बारेमा एउटा सानो कविता लेखेको छु होइन, अनि यसलाई म पढेर सुनाउनेछु। शीर्षकमा चाहिँ मैले भनिहालेँ होइन, साँचो साथीको पुकार भनेर। साथी, तिमी हिजो चर्चहरूका खकुलो पार्ने थियौ, तर आज बारहरू लगाएर बन्द गर्यौ। तिमी भन्ने गर्थ्यौ, प्रभु मेरो जीवन हो। आज तिमी जसले रमाइलो दिन्छ त्यही जीवन भनिरहेछौ। साथी, तिमी हामी मण्डली बीच गाएर रुन्थ्यौ, क्रुसको माया अमूल्य छ। आज तिमी संसारको आवाजमा आफ्नो आत्माको चिच्याहट थिचिरहेका छौ। तिमीले भन्ने गर्थ्यौ, यो संसार त अस्थायी हो। आज तिमी त्यसैमा शाश्वत सुख खोजिरहेछौ। साथी, मैले तिमीलाई खोज्दैछु, तर मभन्दा पहिले तिमीलाई येशूको आँखा छ। उहाँ अझै प्रतीक्षा गर्दै हुनुहुन्छ त्यो ढोका खोलियोस् भनेर, जहाँबाट तिमी पहिले धेरै पटक पस्ने गर्थ्यौ। तिमीले धेरै चिज पायौ होला, तर साँचो शान्ति त्यहाँ थिएन। तिमी हाँसी हाँसी फेसबुक अनि टिकटकमा फोटो हाल्छौ, तर मनभित्रका आँसु त तिमीलाई मात्र थाहा छ। म दोष दिन आएको छैन, म केवल सम्झाउन आएको छु। त्यो क्रुस आज पनि त्यहीँ छ, रगत सकिएको छैन, बलिदान फिर्ता लिइएको छैन। तिमी फर्कन सक्छौ अझै पनि। साथी, तिमी संसारको गीतमा रमाइरहेछौ, तर अझै म तिमीलाई त्यो पुरानो भजनमा सम्झिरहेको छु। धन्यवाद। खासमा चाहिँ अलिकति अब मैले यो शीर्षक भनिसकेपछि यसको निष्कर्ष नै भन्नुपर्छ होइन। हामी कतिचोटि त्यस्तै कुराहरूमा हामी यो चाहिँ मैले धेरै जसो समाचारहरूमा तपाईँले हेर्दै हुनुहुन्छ, बालबालिकाहरू हराएको सूचनाहरू आज त्यही टिकटक, फोटो, फेसबुकको कारणले गर्दा उनीहरू हराइरहेका छन्। कति त्यही भएर त्यस्तो आइ नपर संसारको साथीहरूलाई उनीहरूको त्यो संसारको ढाँचामा होइन, येशू ख्रीष्टको ढाँचामा चल्ने गर्नु होइन। कतिपय त्यस्तो साथीहरू हुन्छन् आजभोलि यो मोबाइलले, हाम्रो कोपाले जहिले भन्नुहुन्छ मोबाइल चाहिँ हाम्रो सबै मानिसहरू अझै पनि यो संसारमा त्यही मोबाइलको पछि लागिरहेका छन्, संसारको होबालामा लागिरहेका छन्। त्यसमा हेर्दै गर्दै हो भने पनि लुका 15:10 भन्छ, एकजना पापी मानिसले पश्चाताप गर्दा स्वर्गमा स्वर्गदूतहरू आनन्द मनाउँछ भनेर। त्यही भएर अन्तिममा म के भन्न चाहन्छु भन्दा हाम्रो बोझ उठाउनुहुने परमेश्वर हुनुहुन्छ, हामीहरू आँसु पुछ्नुहुने परमेश्वर हुनुहुन्छ, अनि हाम्रो लाज शरणबाट हामीलाई बचाउनुहुन्छ, हामीलाई लाजमा पर्न दिनुहुन्न, अनि हाम्रो टुटेको हृदयलाई परमेश्वरले सधैँ अँगाल्नुहुन्छ।
उता जाऊ न, जाऊ त उता।
हुन्छ, जय मसीह।
जय मसीह।